आँगनमा अगाडि भएको स्वर्णलक्ष्मी बचत विभिन्न क्षेत्रहरूलाई समेटेर रत्ननगर नगरपालिका स्थित 2 नम्बर कार्यक्रममा सरसफाइको कार्यक्रममा अगाडि बढेर यहाँ स्थित टोलवासीहरूमा टोल सहकार्य गरेर आफ्नो टोल सफा र स्वच्छ हराभरा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सम्पूर्ण कर्मचारी वर्ग नेपाल
अब टाइम रह्यो भने साथीहरू के भन्नुहुन्छ?
यो भयो उता अर्कोमा त्यही होइन।
हो,
उत्सवको अवसरमा समाजका विभिन्न क्षेत्रहरूलाई समेटेर तयार पारेको सामाजिक कार्यक्रमहरूको अन्तर्गतको आज छैठौँ दिनको टोलवासीहरूमा पनि हार्दिक बजारलाई नगरलाई सफा पार्नको लागि सहयोग गरिदिनु होला।
म चाहिँ नारायण प्रसाद वाग्ले, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको वरिष्ठ अधिकृत, प्रधान कार्यालय।
के
आज हामी स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको साप्ताहिक कार्यक्रम अन्तर्गतको छैटौँ दिनमा टाँडी बजारमा मेन रोडमा सरसफाइ कार्यक्रम अन्तर्गत चाहिँ अब हामी टाँडीको शाखा कार्यालयबाट चाहिँ सब्जी मन्डी हुँदै अब हामी चाहिँ यता गैँडा चोकसम्म चाहिँ सरसफाइ गर्ने अभियान र यहाँ रहनुभएका व्यवसायीहरूले को वरिपरि स्थानीयवासीहरूको चाहिँ घर आँगन सफा गर्दै उहाँहरूलाई पनि सँगै लिएर जुटाउने र अब आइन्दा उहाँहरूले आफ्नो ठाउँ आफ्नो पसल वरिपरि आफै सरसफाइ गर्नलाई उहाँहरूको लागि हामी जागरुक पनि गराउँदै सचेतना गर्दै पनि हिँडिरहेका छौँ। यो कार्यक्रममा अझै पनि हामी भन्छौँ सबैजना चाहिँ स्वर्णलक्ष्मीको कार्यक्रममा सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। भोलि पनि हाम्रो कार्यक्रम 7 बजेबाट प्रधान कार्यालय लाइन चोक हुँदै लाइन चोक सही चोक हुँदै पुलचोकसम्म सरसफाइ गर्ने, दुईतिरै सरसफाइ गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा पनि सम्पूर्ण हाम्रो स्वर्णलक्ष्मीको शेयर सदस्यहरू र लाइन चोक सही चोक पुलचोकसम्मका व्यवसायीहरू सम्पूर्णलाई सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु।